म नेपाल म्युजिक स्कुलमा पियानो सिकिरहेको छु। म चाहिँ अहिलेको अभय एन्ड the steam engines भन्ने ब्यान्डमा एज अ किबोर्डिस्ट भएर बजाइरहेको छु। यो सेक्टरमा सिरियसली नै लागेको चाहिँ जब मैले एसएलसी ग्रेजुएट भएँ, त्यहाँदेखि चाहिँ मैले एकदम सिरियसली लागेँ। खासमा भन्नुपर्दा अब म्युजिकमै लाग्ने एकदम ठुलो प्यासन भएको मान्छेहरूले चाहिँ एकाडेमिकल्ली पनि म्युजिकै गरेको चाहिँ एकदम राम्रो हो। अब एकाडेमीमा चाहिँ हरेक कुराको थ्योरीदेखि लिएर पर्फर्मेन्सकोदेखि लिएर अनि हरेक कुराहरू एरेन्जमेन्ट कसरी गर्ने, नोटेसन कसरी लेख्ने, त्यो विषयको कुराहरू पनि सिकाइन्छ जस्तै एकाडेमी। त्यो कुराहरू चाहिँ अब अहिलेको नेपालको इन्स्टिट्युसनहरूमा चाहिँ देखिँदैन, सिकाइँदैन भनौँ न। भन्छ नि अब एउटा piano is a king of the music, जसमा हरेक कुराहरू हरेक नोटहरू हुन्छ, क्रोमेटिकदेखि लिएर हार्मोनिक नोटहरू सबै कुराहरूको कम्बिनेसन पाइन्छ पियानोमा। डिसिप्लिन एउटा मेन कुरा भनेको मैले डिसिप्लिन सिकेँ पियानो सिकेर। पियानो बजाएर नै अब जबहरू खोज्नु पऱ्यो भने चाहिँ we have to be a solo pianist for that. एउटा सोलो पियानिस्टले चाहिँ हरेक ठाउँमा जबहरू पाइरहेकै छन्। अब जस्तो कि अब एउटा 5 स्टार होटलमा नि एउटा एकोस्टिक पियानो बजाउने एकजना हुन्छन् मान्छे, जसले चाहिँ अब गेस्टहरूलाई अब पियानो बजाएर एकदम एट्र्याक्ट गर्नुहुन्छ। त्यो पनि एउटा जब हो। मलाई चाहिँ फ्युचरमा नेपालबाट एउटा सोलो पियानिस्ट बन्नु मन छ। नेपाली पुरानो पुरानो गीतहरूको पनि एउटा सोलो बनाउने पियानोमै, अनि म्युजिक डाइरेक्टर बनाउनु पनि मेरो फ्युचर एउटा एम छ। जस्तो कि मुभीहरूमा म्युजिक गर्ने, नयाँ किसिमको म्युजिक ल्याउने, नयाँ किसिमको टेस्ट ल्याउने, त्यसमा नि मलाई इङ्गेज हुन मन छ। मलाई चाहिँ अरूभन्दा फरक चाहिँ के गर्न मन छ भने जस्तै कि वेस्टर्न म्युजिक र जुन नेपाली टिपिकल म्युजिक हुन्छ, क्लासिकल म्युजिक भन्छ हामी, इस्टर्न क्लासिकल मेलोडीलाई चाहिँ त्यसको एरेन्जमेन्ट चाहिँ एउटा वेस्टर्न पाराले गर्नु पऱ्यो भने चाहिँ अलिकति डिफ्रेन्स सुनिन्छ जस्तो लाग्छ मलाई। जस्तै कि एउटा शास्त्रीय रागमा एउटा मेलोडी छ भने त्यसको एउटा एरेन्जमेन्ट चाहिँ एउटा वेस्टर्न तरिकाले होस्, एउटा अर्केस्ट्रल फिल आओस्, त्यस्तो टाइपको एरेन्जमेन्ट चाहिँ मलाई मन छ।